सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
समाजको वास्तविकता जब पर्दामा बोल्छ तब त्यो मनोरञ्जन मात्र होइन, चेतनाको झिल्को बन्दछ। आज हामी यस्तै चार फरक विषयवस्तुमा बनेका नेपाली फिल्महरूको चर्चा गर्दैछौँ, जसले तपाईँलाई हँसाउँछ, सोच्न बाध्य पार्छ अनि कल्पनाको संसारमा डुबाउँछ पनि। नमस्कार, स्वागत छ तपाईँलाई सिनेमा नेपालमा। म हुँ बालकृष्ण खनाल। आज हामी समीक्षा गर्दैछौँ चार फरक स्वादका नेपाली चलचित्र, सामाजिक कथा बोकेको सिटामोल, भविष्यको कल्पनामा बनेको एक्लो गाउँको माटो र संस्कृतिको वासना ल्याउने रिमै र प्रेम कथामा निर्माणाधीन सुम्निमा। थप रोचक अपडेटहरू त्यो पनि हेर्न नछुटाउनुहोस्। सुरु गरौँ आजको प्रसङ्ग। नेपाली कथानक चलचित्र सिटामोल सामाजिक कथावस्तुमा आधारित बनेको फिल्म हो। सिटामोलको मर्मस्पर्शी ट्रेलर सार्वजनिक भएको छ। पैसा मोहले ल्याउने पारिवारिक र सामाजिक प्रभावको कथा यसमा देखाइएको छ। लोभी पत्नीको दबावमा चर्को ब्याजमा ऋण लिएपछि त्यसले उक्त परिवार र सम्बन्धमा ल्याउने उतार चढावको कथा यसमा देखाइएको छ। फिल्ममा बेनिसा हमालले पैसाप्रति अनुराग राख्ने युवतीको भूमिका निर्वाह गरेकी छन्। सौगात मल्ल शारीरिक रूपमा अशक्त पात्रको रोलमा आफूलाई प्रस्तुत गरेका छन् भने उनले लगाएको टोपी हेर्दा पनि उनी पूर्व माओवादी लडाकु रहेको अनुमान गर्न सकिन्छ। यद्यपि कथावस्तु र चरित्र चित्रणबारे विस्तृत खुलाइएको छैन। 3 मिनट 30 सेकेन्डको ट्रेलरमा कमेडी, सटिक संवाद र सामाजिक व्यंग्य समेटिएको छ। पारिवारिक झमेला, गरिबी, बेरोजगारी र सामाजिक सन्देशलाई हास्यरसको माध्यमबाट प्रस्तुत गरिएको छ। बेनिसा र सौगातको मर्मस्पर्शी अभिनयले कथावस्तुलाई अझै सहज तुल्याएको छ। निर्माताले यो फिल्म नेपाली समाजका दुःख, विडम्बना र भ्रष्ट प्रणालीप्रतिको कटाक्ष रहेको बताएका छन्। राजबहादुर साने निर्देशित फिल्ममा सौगात र बेनिसा सहित श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक, भूगोल कार्की, हिउवाला गौतम, सुशील पोखरेल, दिनेश रेग्मी, आरआर खड्का, ज्ञानु मल्ल, पवन भट्टराई, काजल भुजेल लगायतको अभिनय रहेको छ। तुलसी देवी फिल्म प्रालीले जुनतारा फिल्म्सको सहकार्यमा फिल्म निर्माण गरेको हो। चलचित्रको पटकथा संवाद प्रदीप भारद्वाजले गरेका हुन् भने चलचित्रमा सिमोस सुनुवारको प्रस्तुति रहेको छ। त्यसैगरी भूगोल कार्की र विकास जोशी यस चलचित्रका निर्माता रहनुभएको छ। अप्सरा नेपाली, अजय मल्ल र कुमार केसी चलचित्रका कार्यकारी निर्माता हुन् भने गङ्गाराम श्रेष्ठ सहनिर्माता रहेका छन्। चलचित्र सिटामोल जनै पूर्णिमाको अवसरमा साउन 23 गते प्रदर्शनमा आउने तयारीमा छ। त्यसैगरी अर्को प्रसङ्ग छ नेपाली कथानक चलचित्र एक्लो। नेपाली साइन्स फिक्सनको नयाँ प्रयोग भएको छ यसमा। नेपाली साइन्स फिक्सन फिल्म एक्लोको एक महत्त्वपूर्ण दृश्य काभ्रेको पनौती बजारमा छायाङ्कन गरिएको छ। 2 मिनट 35 सेकेन्डको ओपनिङ दृश्य खिच्न मङ्गलबार दिउँसभर लागेको निर्माण नियन्त्रक क्षितिज सुवेदीले जानकारी दिएका छन्। विजय लामा, दिया पुन र एकजना बाल कलाकारको दृश्य खिचिएको हो। कथाअनुसार फिल्ममा विजय र दिया अन्तरिक्ष यात्री हुन्छन्। उनीहरू अन्तरिक्षमा उड्नु अघिको भाग यहाँ खिचिएको हो। टिभी समाचारमा जतासुकै जम्बी भाइरसको सङ्क्रमण फैलिएको खबर आउनु अघिको दृश्यलाई पनौतीमा छायाङ्कन गरिएको हो। प्राप्त तस्बिरमा दिया र विजयलाई अन्तरिक्ष यात्रीको नौलो पहिरनमा देख्न सकिन्छ। फिल्मले खतरनाक भाइरसले सन् 2030सम्म मानिसले पृथ्वी ग्रह छाड्ने भविष्यको एक काल्पनिक कथा बन्छ। त्यसको 60 वर्षपछि बेलायती अन्तरिक्ष यात्री ज्याक आफ्ना साझेदारसँग हिमालय क्षेत्रमा क्रास ल्यान्डिङ गर्छन्। तिनीहरूले आफ्नो वरपरको खोजी गर्छन् र पहाड बीचमा रहेको गुफाभित्र लुकेको सहर पत्ता लगाउँछन्, जहाँ तिनीहरूले एक रहस्यमय व्यक्ति प्रदीप खड्कालाई भेट्छन्, जो हिमालय क्षेत्रको पौराणिक संरक्षक हो। प्रदीप शाही निर्देशित यो फिल्म यस वर्षको कान्स फिल्म फेस्टिभलको कान्स मार्केटमा पिच भएको थियो। यो फिल्मको शीर्ष भूमिकामा प्रदीप खड्का र बेलायती अभिनेता जेमी बेकनको अभिनय रहेको छ। अब यो फिल्मको एक प्रवर्धन गीत खिच्न बाँकी रहेको निर्माण नियन्त्रक सुवेदीले जानकारी दिएका छन्। त्यसैगरी अर्को प्रसङ्ग छ चलचित्र रिमैको विषयमा। यो चलचित्र गुरुङ संस्कृति र त्रिकोणात्मक प्रेमकथामा बनेको छ। प्रदर्शन तयारीमा रहेको यो फिल्मको टिजर सार्वजनिक भएको छ। कबड्डी, जारी र मनसरा जस्ता फिल्मका लेखक उपेन्द्र सुब्बाको लेखन रहेको यो फिल्मले गुरुङ गाउँको सम्बन्ध र संस्कृतिको कथा पेश गरेको छ। टिजरमा फिल्मका शीर्ष कलाकार दयाहाङ राई, रिश्मा गुरुङ, अर्पण थापा गौमाया गुरुङ, अर्पण थापा बुद्धि तमाङ, माओत्से गुरुङ लगायतलाई चित्रण गरिएको छ। टिजरले कथावस्तुबारे विस्तृत खुलाएको त छैन, तर यसको मनोविज्ञान र सारलाई भने सङ्केत गरेको छ। यसको कथा त्रिकोणात्मक हुन सक्ने अनुमान गर्न सकिन्छ। गाउँकी गुरुङ युवती धनरूपालाई विवाह गरेर विदेशिएको लाहुरे गाउँ फर्किएको सन्दर्भ यसमा समावेश गरिएको छ। दयाहाङ राईले लाहुरेको भूमिका निर्वाह गरेका छन्। यो फिल्मलाई खिलबहादुर गुरुङले निर्देशन गरेका हुन् भने यो चलचित्र माथिल्लो गोर्खामा छायाङ्कन गरिएको हो। फिल्मले ग्रामीण सौन्दर्यलाई चित्रण गरेको छ। कबड्डी श्रृङ्खलामा रुचाइएको दयाहाङ र रिस्माको जोडीले यो फिल्ममा पनि जोडी बाँधेका छन्। गोर्खा सिरान्चोक एन्ड लिग्लिकोट फिल्म्स प्रणालीको ब्यानरमा फिल्म निर्माण भएको हो। रिमै भदौ 20 गतेदेखि प्रदर्शनको तयारीमा रहेको छ। त्यसै गरी अर्को प्रसङ्ग छ नेपाली कथानक चलचित्र सुम्निमाको विषयमा। मिलन चाम्सको निर्देशनमा बन्ने फिल्म हो सुम्निमा। प्रेम कथामा बन्न लागेको फिल्ममा मुख्य अभिनेताको रूपमा अनुप विक्रम शाही भित्रिएका छन्। निर्माण युनिटले उनलाई फिल्मको मुख्य भूमिकामा भित्र्याएको हो। फिल्मको मुख्य भूमिकामा यसअघि अभिनेत्री उपासना सिंह ठकुरी र अभिनेता कुन्साङ बमजन छानिएका थिए। उपासना अनुप कि कुन्साङ कसको जोडी बन्ने हो यो अहिले खुलाइएको छैन। अनुपले यस फिल्म मार्फत निर्देशक चाम्ससँग चौथो पटक काम गर्न लागेका हुन्। चाम्सको हँसिया, वीर विक्रम र लिली बिली फिल्म यसअघि उनले अभिनय गरिसकेका छन्। अनुप विक्रम शाहीका अनुसार सुम्निमामा उनले अहिलेसम्मकै करियरमा नपाएको भूमिका पाएका छन्। त्यसैले पनि उनी यो फिल्ममा लोभिएको हुनुपर्छ। गोर्खा फिल्म्स र चाम्स इन्टरटेनमेन्टको सहनिर्माणमा बन्ने यो फिल्म विशुद्ध प्रेम कथा हुने निर्देशक चाम्सले बताएका छन्। फिल्मको अन्य कलाकार तथा प्राविधिक टोलीको चयनको जारी छ। राजीव थापाको लेखन र अन्य फिल्म अगस्तबाट लन्डन र नेपालमा छायाङ्कन हुनेछ। नेपाली फिल्म अब सीमित कथावस्तुमा छैन, यो कल्पना, विज्ञान, समाज र संस्कृतिको गहिराईमा प्रवेश गर्दैछ। आजका यी चारवटा फिल्मले यो साबित गरिरहेका छन्। तपाईँ कुन फिल्म हेर्ने योजना बनाउँदै हुनुहुन्छ? तल कमेन्टमा लेख्नुहोस्। भोलि फेरि भेटौँला नयाँ समाचार, समीक्षा र रोचक कथासँग। म बालकृष्ण खनाल आजको यो भिडियोबाट छुटिन्छु। नमस्कार।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.